तपाईले कहिल्यै सोच्नु भएको छ, हामीले जीवनमा हरेक दिन कुनै न कुनै कुरालाई आकर्षित गरिरहेका हुन्छौँ, चाहे त्यो चाहेर होस् या नचाहेर, चाहे त्यो समस्या होस् या सपना, फरक यति मात्रै हो। कहिलेकाहीँ जीवन चल्दैन जस्तो लाग्छ, तर वास्तविकता के हो भने हामी भित्रको ऊर्जाले नै सबै कुरालाई तानिरहेको हुन्छ। मनभित्र डर, शङ्का र नकारात्मकताले ठाउँ पायो भने अवसरहरू टाढिन थाल्छन्, या त जीवनमा अवसरहरू आए भने पनि टिक्दैनन् र हामी सोच्छौँ यो त मेरो लागि थिएन। तर यदि तपाईले एकपटक आफ्नो मनको कुरालाई बदल्नु भयो भने ऊर्जाहरू बदलिन थाल्छ र ऊर्जा बदलियो भने मानिस, अवसर र परिस्थिति सबै कुराहरू बदलिन थाल्छ। त्यसपछि सबै राम्रा कुराहरू तपाईतिर आकर्षित हुन थाल्छन्। अन्तिममा कुरा एउटै हो, चुम्बक त तपाईं भित्र नै छ। अब सोच्नुहोस्, तपाईं के कुरा आकर्षित गर्न चाहनुहुन्छ, समस्या या सपना? कमेन्ट गर्नुहोला। धन्यवाद।